दर्शकहरू, यो जुम्लाको हिउँ हो। यहाँ हिउँ ल्याउनु भएको रहेछ, यो बेच्नलाई हो होइन? एकदमै बेच्नलाई। यहाँ हिउँ पनि छ, अर्ग्यानिक हिउँ हो। अर्ग्यानिक फापरको केकदेखि लिएर चटपटेदेखि लिएर सब पुरा सामानहरू यहाँ राखिएको छ। हेर्नुहोस् त हिउँ, यहाँ सबै सामान छ। हिउँ ल्याउनु भएको छ। ल हेर्नुहोस्, हिउँ भनेको यही हो। हामीले पहिला पनि खान्थ्यौँ। नमस्कार यहाँलाई, हजुरको नाम भन्नुहोस् त। हिउँ ल्याउनु भएको रहेछ।
मेरो नाम जर्मे बुढा।
ए, यसरी हिउँ ल्याउनु पर्छ, हिउँ बेच्नुपर्छ भन्ने कसरी उत्प्रेरणा आयो भने त?
गर्मी छ अनि खाने भनेर,
गर्मी छ होइन?
बादल भयो के गर्ने अब,
गर्मी छ अनि टाढा मान्छे कर्मचारी कलाकारहरू आउँछन्
खाना मिले
हजुर,
खान्छन् भनेर ल्याएको।
खाना मिले
तपाईँको नाम?
मेरो नाम बाँचा बुढा।
बाँचा बुढा, सँगैकी मेरी भाटाकुटी खेलेकी साथी, तर चाहिँ फुपू हुनुहुन्छ।
आज नयाँ साथी भेट भयो, पुरानो साथीसँग भेट भयो, कति राम्रो माया लाग्यो।
एकदमै धेरै वर्षपछि होइन फुपू? धेरै वर्षपछि भेट भयो।
धेरै खुसी छौँ हामी भन,
आमै फुपू दर्शन है। ल हेर्नुहोस्, गरेको देखिन्छ दर्शन
धेरै खुसी छौँ हामी। पहिलाको साथ गरे मान्छे भेटिनु भएको छ होइन।
एकदमै।
नेता अगाडि फोनबाट भेटिन्छ, अहिले त पराष्ट्र भेट भयो त कति राम्रो भयो
आदरणीय दर्शकहरू हेर्नुहोस्, म यो हिउँ खानलाई काठमाडौँबाट आएको।
हिउँका डङ्गरा भेट भयो भन।
मेरा भाटाकुटी खेलेका साथीहरू सबै भेटिनु भयो। यहाँ मेरो आन्टीहरू पनि भेटिनु भयो, फुपू, यहाँ सासु आमा हुनुहुन्छ सबैजना।
हिउँका काकती
ल म अब हिउँ खान्छु। तपाईँले पनि काठमाडौँ मगाउनुहुन्छ भने म कति कति ल्याइ माग्ने हो, आधा केजी एक केजी कति ल्याउने हो भन्नुहोस् है, ल्याइदिन्छु।
लिएर आउँछु।
र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला र लाइक गर्नु होला भिडियो भन्न चाहन्छु। Thanks for watching this video. ल हिउँ खाउँ, अब हिउँ हाल्नुहोस्।
दिदी खाने भित्र त हालिदिएँ।
दर्शकहरू हेर्नुहोस्, हिउँ बनाइएको छ। यो हिउँ चाहिँ नबनाएको
बटको नै बटको त हालेको।
बटको कहाँको बटको?
होइन, यो बनाउन बाँकी छ। अब तपाईँले नुन चिनी के के खानुहुन्छ?
नुन चिनी खुर्सानी हाल्नु पर्यो, चुक हाल्नु पर्यो,
हजुर
अमिलो
नमस्कार,
अनि चिनी हाल्नु पर्यो। यो सब।
हजुरको नाम भन्नु त?
मेरो नाम कमला बुढा, सिजा गाउँपालिका वडा नम्बर 4 बारे।
बारे। कसरी बेच्नुहुन्छ यो हिउँ?
यो
डाडुको हिसाबले, बटुको हिसाबले कसरी?
बटुवाको हिसाबले 2-3 डाडु 20 रुपियाँको दिन्छौँ, 2 डाडु 10 रुपियाँको दिन्छौँ, अनि 5 रुपियाँको एक डाडु दिन्छौँ।
हजुर, ए दुई डाडु 10 रुपियाँ, तिन डाडु 20 रुपियाँ, 5 रुपियाँको एक डाडु। ल हेर्नुहोस् 10 मिनट, तपाईँ त्यहाँ आयो भने 500 पाउनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई 500 पर्छ है। अब काठमाडौँ हेटौँडा कहाँ कहाँबाट माग गर्नुहुन्छ माग्नुहोस्। ल म हिउँ खाँदैछु अब। छ दर्शकहरू हेर्नुहोस्, लाली गुराँसको।
कालीको रसको
अब बजारको कुनै चम्चाले रोग लगाउँछ, फोहोर हुन्छ, यो अर्ग्यानिक। खाने फाल्ने, खाने फाल्ने, यति धनी हुन्छन् जुम्लाका मान्छे, खान्छन् फालिहाल्छन्, खान्छन् फालिहाल्छन्।
सबै अर्ग्यानिक, सबै सामान्य अर्ग्यानिक।
यहाँ हाम्रो अर्को ग्राहक पनि हुनुहुन्थ्यो, हिउँ खाँदै हुनुहुन्छ। एकैछिन यता यहाँलाई स्वागत छ च्यानलमा।
ए सुर्खेतबाट आएको हेर्नुहोस् खानलाई, तपाईँहरू पनि आइदिनु होला खान एकदम खतरा हुन्छ यहाँ।
हजुरको नाम भन्नुहोस् त। सुर्खेतबाट आउनुभएको। हजुरको घर चाहिँ?
आन्टीहरूले ल्याइसकेको रहेछ यता हिउँ, त्यही भएर।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम एकल साई ठकुरी, मेरो घर कालीकोटमा छ।
हजुरको घर चाहिँ? हजुर, ए कालीकोटदेखि आउनुभयो, हिउँ खान पाउनुभयो। एकदमै म पनि भर्खरै आएको काठमाडौँदेखि। हामी दुवैजनाले हिउँ खायौँ
एकदम एकदम हजुरहरू पनि आइसकेला खाइसकेला, एकदम खतरा हुन्छ हिउँ, मिठो छ।
एकदम। ल च्यानललाई सब्सक्राइब गर्नुपर्छ है त, नेपाली तारा युट्युब च्यानल हो।
के छ?
विश्वभरि हेरिरहनु भएको छ। हिउँ भनेको यही हो, ग्राहकले पनि खाइरहनु भएको छ, म पनि खाँदैछु। अब यो चम्चा हेर्नुहोस्, खाने हो फाल्ने हो। अब बटुका पनि यो सल्लाह बोक्रा बनाउनु होला अर्को साल, खाने फाल्ने है। ल हेर्नुहोस्, अब मेला पनि त्यहाँ ढोका छ। अब म जान्छु बिस्तारै, 10 मिनट पहिला हिउँ खानु पर्यो। यही हिउँ खानु पाउनु सौभाग्यको कुरा हो। ल अब उ ल्याउनु चम्चा। आदरणीय दर्शकहरू, अब हिउँ खानु पर्यो म।